राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगी, बचत अपचलन र हिनामिनामा झुटा मुद्दा लगाएको भन्दै प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान चलाउने भएको छ। सोमबार बसेको सचिवालय बैठकले लामिछानेलाई झुटा मुद्दा लगाएको भन्दै प्रतिशोध विरुद्ध बृहत अभियान चलाउने निष्कर्ष निकालेको हो। सचिवालय बैठकले संसदीय छानबिन समितिले समेत सहकारीबाट रकम अपचलन गर्नमा संलग्नता देखिएन भनी स्पष्ट किटान गर्दा गर्दै पनि सभापति लामिछानेलाई फसाउने नियतले सरकारले झुटा मुद्दा लगाएको निचोड निकालेको छ। पार्टी सभापति रवि लामिछानेलाई षड्यन्त्रपूर्वक राज्य संयन्त्र र कानुनलाई अस्त्रीकरण गर्दै लगाइएको प्रतिशोधपूर्ण झुटा मुद्दाको पछिल्लो अवस्थाका सम्बन्धमा पार्टी सचिवालय बैठकमा छलफल भयो। रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सहकारी बचतकर्ताका करोडौं अर्बौं रकम अपचलनमा संलग्न सहकारी सञ्चालक व्यवस्थापकहरू 10-20 लाख रुपैयाँ धरौटी बुझाएर एकै दिन पनि प्रहरी हिरासतमा समेत नबसी अदालतबाट रिहा हुने, तर सहकारी रकम अपचलनमा कहीँ कतै संलग्नता नभएका र संसदीय छानबिन समितिले समेत सहकारीबाट रकम अपचलन गर्नमा संलग्नता देखिएन भनी स्पष्ट किटान भएका रवि लामिछानेलाई फसाउने नियतले सरकारले लगाएको झुटा मुद्दा विरुद्ध प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान अन्तर्गत हस्ताक्षर अभियानलाई व्यापक बनाउने निर्णय भएको छ। बुटवलको सुप्रिम बचत तथा सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्ट्याएपछि सभापति लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा छन्। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा बचत तथा ऋण सहकारीको बचत रकम ठगी प्रकरणमा उनीविरुद्ध मुद्दा चलिरहेको छ।